ॐ सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। सम्पूर्ण दर्शक तथा श्रोता महानुभावहरू नमस्कार। परम पावन अनि पवित्र कार्तिक मास महात्म्य अन्तर्गत आजको 21औं अध्यायको कथामा हजुरहरूलाई हार्दिक स्वागत छ। आउनुहोस् हृदयमा लक्ष्मी नारायण भगवानलाई विराजमान गराएर यो पावन कथालाई श्रवण गरौँ। कार्तिक मास महात्म्यम अथैकविंशोऽध्यायः। कार्तिक मास महात्म्यको 21औं अध्यायमा नारदजी भन्नुहुन्छ, ती जुन दूतहरू रहेका थिए तिनीहरूका यस्ता बाणीलाई सुनेर धर्मदत्तले विस्मित हुँदै साष्टाङ्ग प्रणाम गरेर अनि भन्न प्रारम्भ गरे। धर्मदत्तले भने, भक्तहरूका दुःखलाई हरण गर्नेवाला भगवान श्री विष्णुको यज्ञ, दान, व्रत, तीर्थ तथा तपस्या आदिले विधिवत आराधना सबै सबै मनुष्यहरूले गर्दछन्। श्री विष्णु भगवानलाई प्रसन्न गर्ने र उहाँको सामीप्य प्राप्त गराउनेवाला पूर्वोक्त मध्ये कुन यस्तो तत्त्व रहेको छ जुन गर्नाले सम्पूर्ण प्रकारको फल मिल्दछ, जुन व्रत गर्नाले सम्पूर्ण प्रकारको सौभाग्य प्राप्त हुन्छ? तब भगवान श्री विष्णुका गणहरूले भने, हे द्विजवर, तिमीले यो अत्यन्तै राम्रो प्रश्न गर्यौ। हामी इतिहास सहित एउटा प्राचीन वृत्तान्त तिमीलाई सुनाउँछौ, त्यो सावधानीसँग सुन। पूर्वकालमा काञ्ची नाम गरेको पुरीमा चोला नाम गरेको चक्रवर्ती राजा भएको थियो, जसको नामले गर्दा ती देशहरूको नाम चोला नै बन्न गयो। उसको राज्यकालमा सांसारिक कुनै प्राणी पनि दरिद्री भएनन्, दुखी भएनन्, पापी तथा रोगी पनि थिएनन्। उसको धेरै यज्ञ गर्नुका प्रभावले गर्दा ताम्रपर्णी नदीका दुवै तटहरू स्वर्ण यज्ञ स्तम्भहरू सुनका स्तम्भहरूले सुशोभित भएका थिए। कुबेरको चैत्र रथ नाम गरेको उद्यानका समान त्यहाँ देखिन्थे। हे द्विज, कुनै समयमा त्यो राजा अनन्त शयन भगवान श्री विष्णुका सन्निधिमा गयो, जहाँ भगवान शेषशय्यामा योग निद्राका वशमा परेर शयन गरिरहनु भएको छ। त्यहाँ राजाले मणि मोतीका दिव्य फलफूलले तथा सुनको स्तम्भद्वारा विधिपूर्वक श्री विष्णु भगवानको पूजा गर्यो, भक्ति गर्यो, आराधना गर्यो। त्यसपछि भूमिमा साष्टाङ्ग प्रणाम गरेर त्यहीँ बस्यो। त्यसै समयमा उसले भगवान विष्णुका सन्निधिमा एउटा गुरुलाई आउँदै गरेको देख्यो। त्यस ब्राह्मणले भगवानका पूजाका लागि हातमा तुलसी दल र जल लिएका थिए। त्यसै काञ्चीपुरीकै रहनेवाला विष्णुदास नाम गरेका ब्राह्मण थिए। ती विष्णुदास नामक ब्राह्मणले त्यहाँ गएर श्री विष्णु भगवानलाई श्री विष्णु सूक्तका मन्त्रहरूले स्नान गराएर तुलसीको मञ्जरी तथा दलहरूले विधिवत रूपमा पूजन गरे। तुलसीको पूजाले पहिले गरेको आफ्नो रत्नमय पूजालाई ढाकेको देखेर राजाले क्रोधित भएर ब्राह्मणलाई भन्न थाले। चोलले भने, हे विष्णुदास, मैले मणिहरू र सुवर्ण सुन्दर सुनहरूले भगवानको पूजा गरेको थिएँ, त्यसलाई तिमीले तुलसीका दलहरूले किन ढाकिदियो? मैले गरेको त्यो पूजालाई तिमीले किन अहिले यसरी धमिल्याइरहेका छौ? मेरा मतमा तिमी बिचरा छौ, तिमी दयनीय छौ, विष्णु भक्ति नै जान्दैनौ। आश्चर्यको कुरा हो, तिमीले अति शोभायमान मैले गराएको श्रृङ्गारलाई पनि ढाकिदियौ। राजाको यस्तो वचन सुनेर ती गुरुले पनि क्रोधित भएर राजाको घमण्डलाई उल्लङ्घन गरेर भन्न प्रारम्भ गरे। विष्णुदासले भने, हे राजन, तिमी कति पनि भक्ति गर्न जान्दैनौ, मात्र अहंकार मात्रै गर्दछौ। तिमीलाई केवल राजलक्ष्मीको जो निन्दित घमण्ड रहेको छ त्यही घमण्ड मात्रै रहेको छ भन। यो भन्दा पहिले तिमीले विष्णु भगवानको कति व्रत गरेका छौ? गणहरूले भने। ब्राह्मणको यस्तो वाक्य सुनेर राजाले हाँस्दै घमण्डपूर्वक विष्णुदाससँग भने। राजाले भने, हे विप्र, विष्णु भगवानको भक्तिको अभिमानले यदि तिमी यस्तो कुरा गर्दैछौ भने त जस्ता दीन दरिद्रको भक्ति नै कति हुन सक्दछ र?
किनभने तिमीले विष्णु भगवानको प्रसन्नताका लागि यज्ञ दान आदि केही पनि पक्कै गरेका छैनौ। हे विप्र, न तिमीले कहीँ विष्णु भगवानका मन्दिर नै बनाएका छौ। के तिमी यस्ता प्रकारका भक्तिमा पनि गर्व गर्दछौ? र यहाँ उपस्थित सबै गुरुजनहरूले आज मेरो कुरालाई ध्यानपूर्वक सुन्नु। तिमीहरू सबैजनाले हेर विष्णु भगवानको साक्षात् दर्शन यिनलाई हुन्छ कि मलाई हुन्छ, त्यो बेला बल्ल तिमीहरूले दुवैको भक्तिलाई जान्नेछौ। गणहरूले भने यस्तो भनेर ती राजा आफ्नो महलमा गएर मुद्गललाई आचार्य बनाएर भगवान श्री विष्णुका नाममा विशेष यज्ञको प्रारम्भ गरे। जुन यज्ञमा अनेकौं ऋषिहरूलाई बोलाइयो, त्यहाँ अत्यन्तै धेरै अन्न र दक्षिणाहरू पनि प्रदान गरियो। जसरी पहिले गया क्षेत्रमा ब्रह्माजीद्वारा समृद्धिवाला यज्ञ गरिएको थियो, त्यसरी नै यहाँ पनि गरियो। विष्णुदास पनि पूर्वोक्त मन्दिरमा व्रत गर्दै भगवानको प्रसन्नताका लागि सदैव यथोक्त नियमहरूलाई पालन गर्दै रहन थाले। माघ तथा कार्तिक मासको व्रत, तुलसीका जंगलहरू वनहरूको रक्षा, त्यस्तै गरेर अरू एकादशी तिथिमा भगवान विष्णुको द्वादशाक्षरी मन्त्रको जप पनि प्रारम्भ गर्न थाले। षोडशोपचारले पूजा गर्ने, गीत र नृत्यादि मङ्गल कृत्यहरूद्वारा हरेक दिन भगवान श्री विष्णुको पूजा गर्ने, त्यस्तै गरेर पूर्वोक्त व्रतहरू सबै गर्ने गरेको कारणले गर्दा भक्ति बढ्दै गयो। सदैव भगवान विष्णुको स्मरण गर्दथे। यसो गर्दै गर्दै सबै प्राणीहरूमा समदृष्टिले भगवान विष्णुलाई नै देख्न थाले। भगवान विष्णुको प्रसन्नताका लागि सधैँ माघ र कार्तिक व्रतको विशेष नियमलाई पनि पालन गरेर त्यो व्रतलाई विधिपूर्वक पालना गरिसकेपछि अन्त्यमा उद्यापन पनि गरे। यस्ता प्रकारले व्रतमा स्थित भएर श्री विष्णुमा नै निष्ठापूर्वक कर्म गर्ने तथा इन्द्रियहरूलाई तल्लीन गराएका चोलेश्वर र श्री विष्णुदासका आराधनाहरू गर्दै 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 नै धेरै धेरै दिनहरू बित्दै गए। जय जय श्री पद्मपुराणे श्री कृष्ण सत्य संवादे कार्तिक मास माहात्म्ये एकविंशतितमोऽध्यायः। हवस् त दर्शक महानुभावहरू, यससँगै हामीले कार्तिक मास माहात्म्य अन्तर्गत यो 21औं अध्यायको कथालाई श्रवण गरेका छौँ। भोलिका दिनमा यसपछिका कथाहरू लिएर उपस्थित हुनेछौँ। राधा माधव भगवानको परम कृपा हजुर तथा हजुरका सम्पूर्ण परिवारजनमा सदा सर्वदा रहिरहोस्। नमस्कार।